दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्नेछौँ वन तथा वातावरणका विविध क्षेत्रमा र हामीसँग हुनुहुन्छ वन तथा वातावरणका विज्ञ डाक्टर विनोद भट्ट। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब संविधानको मौलिक हकमै स्वच्छ वातावरणमा बाँच्न पाउने हक छ भनेर लेखिएको छ, तर परिस्थिति चाहिँ निकै भयावह छ पछिल्लो समय। किन यस्तो अवस्था आयो सर?
हामी बोल्न लेख्न साह्रै अगाडि छौँ र त्यो भाषा हामीलाई सबै चिजमा अग्रगामी भन्ने शब्दसँग बडा प्रेम छ, अगाडि बढ्छौँ। संसारमा कुनै पनि देशले केही गर्यो अथवा गरेकै छैन भने नि हामी त्यो चिज गर्नलाई उद्यत हुन्छौँ। तर केमा भन्दा मुखले बोल्नमा, लेख्नमा, व्यवहारमा उतार्न सकिरहेको छैनौँ। न हाम्रा योजनाहरू कहिले लागू हुन्छन्, न हाम्रो संविधानमा दिएका ती सबै मौलिक हकहरू, हक त दिइयो तर पछाडि गएर एक लाइन यसरी पनि राखिया छ कि यो दिनलाई सरकार बाध्य हुने छैन, किनभने सक्ने स्थिति नै छैन, अनि कहाँबाट दियोस् भनेर। अनि हामी चाहिँ त्यो हक पढेका छौँ र हाम्रो यो मौलिक हक हो भनेर चाहिँ लडाइँ गर्छौँ, तर सरकारले त्यो दिन सकेन भनेदेखि उसको दायित्वमा पर्दैन। तर जरुरी के हुन्थ्यो भन्दा यो चिजहरू तब मात्रै राख्नु पर्थ्यो जुन दिन सकिन्छ। अब संविधान त राम्रो भन्यो, हकहरू त देखिए, दिन सकिएन र त्यसपछि गम्भीरता पनि छैन।
भनेको यसमा सरकार चुकेको हो।
अब सरकारलाई दोष दिन म अहिले अलि फरक बोल्ने भएको छु है। मलाई चाहिँ के लाग्छ भने सरकार भनेको चाहिँ नि हाम्रो प्रतिनिधि हो, म जे छु मेरै रिफ्लेक्सन हो त्यो। सरकार भने मभन्दा फरक छैन, म जनता, म जनताकै रिफ्लेक्सन हो त्यो। त्यसैले हामी सबैले सरकारलाई गाली गर्छौँ, म सरकारलाई गाली नगरौँ भन्छु, आफूलाई गाली गर्ने हो। म चुकेँ यसमा, मैले हेर्न सकिनँ, मैले गर्न सकिनँ, मैले व्यवहारमा उतार्न सकिरहेको छैन, हामीले गर्न सकिरहेको छैनौँ। तपाईँ हामी सबैले जवाबदेही र जिम्मेवारी त लिनुपर्छ। सरकारलाई गाली गरेर मात्र पुगेन, सरकार त हाम्रै प्रतिनिधि हो, त्यसरी हेरौँ न।
अब वातावरण स्वच्छ राख्नलाई हजुरले भनिहाल्नुभयो, सरकार नागरिकले के गर्नुपर्छ 1 2 3 मा बताइदिनुहोस् न।
सबभन्दा जरुरी आफूभित्र इमान्दारिता चाहियो। के को इमान्दारिता भन्दाखेरि हामी यहाँ वातावरणका कुरा गरेर हिँड्छौँ, बाहिर निस्केपछि आफैले फोहोर गर्छौँ है। प्लास्टिक हुनु हुँदैन भनेर नियम कानुन नीतिमा पहिल्यैदेखि धेरैचोटि बनाइसक्यौँ, अब व्यवहारिक छैन। कानुन बनाएर रोकिदिएर मात्र रोकिने होइन कि यो चिज, त्यसको विकल्प दिनु पर्यो र प्रभावकारी विकल्प दिनु पर्यो, अनि इकोनोमिक पनि हुनु पर्यो, मान्छेलाई सजिलो पनि भइदिनु पर्यो। त्यस्ता किसिमका विकल्पमा जान भएपछि गरेपछि र फेरि बानी बदल्नलाई पनि समय दिनुपर्छ कि। यहाँ त के हुन्छ भने आज नियम पास भयो, अब भोलिबाट या आजैबाट लागू भयो, मान्छेको बानी बदले आउँदैन, छोडेका हुँदैनन्। मान्छेलाई एडप्ट गर्न पनि त टाइम त चाहियो नि, त्यो पनि दिइँदैन कि यता कि उता भने जस्तो गरेर एकैछिनमा चेन्ज गर्न खोज्छौँ। पटक पटक निषेध भन्यो, कतिपटक सुन्नुभयो होला प्लास्टिकका कुरा एउटा उदाहरण भयो, र त्यसपछि कहिले पनि बन्द हुन सकेका छैन। किन भन्दा विकल्प भएन मान्छेसँग। प्लास्टिक आफैमा खराब चिज पनि होइन, एउटा ठुलो आविष्कार हो, तर प्लास्टिकलाई जसरी व्यवस्थापन हामीले गरिरहेछौँ, जे जे चिजमा उपयोग गरिरहेछौँ, त्यो चाहिँ नै गलत भयो। अब त्यसलाई एउटा सर्टेन चिजमा, केही चिजमा मात्रै उपयोग गरेको भए बिग्रिँदैन थियो होला, त्यसको आवश्यकता आफ्नो ठाउँमा थियो होला, त्यसलाई व्यवस्थित गर्ने, रिसाइकल गर्ने टेक्नोलोजीहरूमा बढी आश्रित भए हुन्थ्यो होला, हामी गरेनौँ। अब अरू वातावरण हामी के गर्नु पर्यो भने, अब मसँग त्यो प्लास्टिक यदि मैले हो भने मैले सकेसम्म युज नगर्ने, मैले मेरो झोला बोकेर जाने होइन, अनि त्यो झोला सधैँ, अब तपाईँले मैले यो सर्ट सधैँ लाउँछौँ या कपडा सधैँ लाउँछौँ या पेन सधैँ बोक्छौँ भने त्यस्तै गरी एउटा झोला नि सधैँ बोक्ने बानी बसाए के होला? त्यो बानी पार्नु पर्यो नि। हामी पनि चुकिरहेछौँ नि त्यहाँ। सजिलो के लाग्यो भन्दा प्लास्टिकमा त्यो हुँदा हुँदा प्लास्टिकको कतिसम्म आइसक्यो भन्ने होला भने हामीले चिया खान्छौँ, ग्लास छ तर कसले माझ्ने, युज एन्ड थ्रो। हाम्रो कल्चर थिएन त्यो, हाम्रो संस्कृतिमा थिएन, तर अहिले त्यो सबै ल्यायो। प्लेट पनि त्यस्तै, माझ्ने मान्छे छैन, सफा गर्ने मान्छे छैन भन्यो। तर त्यो प्लास्टिकको कप, त्यो प्लास्टिकको प्लेटमा हामीले जब केही खान्छौँ, तातो सामग्री राख्छौँ, त्यसले हामीलाई कति रोगी बनाइरहेछ, क्यान्सरको सबभन्दा ठुलो कारण त्यही भइरहेछ भनेर भन्छौँ होइन। तर पनि हामी खाइरहेछौँ। हरेक मध्यमवर्गीय होटलमा जानुहोस् कि कता पार्टी होस् या कतै केही फङ्सन होस्, सबै ठाउँमा हामी त्यस्तै ग्लास र त्यस्तै प्लेट पाउँछौँ। हेर्नुहोस्, त्यो हामी पनि चुक्यौँ, उहाँहरू पनि चुक्नु भयो, हाम्रो प्रतिनिधिहरू पनि त्यसलाई गम्भीरताको रूपमा लिनु भएन। अहिलेको अहिले आँखामा देखियो भने भयो। अब एउटा उदाहरण, अहिले पानी पर्यो, स्वच्छ भएको छ काठमाडौँको वातावरण, वायुमण्डल। 6 महिनापछि हेर्नु होला, मङ्सिर पुसबाट सुरु हुन्छ, माघ फागुनमा गएर भयावह यहीँ पल्युसनमा
विश्वको प्रदूषित सहरमै दर्ज हुन्छ,
आउँछ होइन। अब हामीले त्यो बेला हाहाकार गर्छौँ, हल्ला गर्छौँ सबैतिर, पत्रिकामा, मिडियामा होइन, सरकारले पनि उसले पनि बोल्नेमा हामी सबै अगाडि बढ्यौँ त्यो बेला। तर त्यसको लागि काम गर्ने त अहिले पनि हो नि, नियमित रूपमा काम गरेर बिस्तारै पो घट्ने हो त, यो एकैचोटि आजको आजै बन्या त होइन नि। पल्युसनको कारक के हो, त्यसको स्रोत कहाँ छ, त्यहीँदेखि काम गर्न थाल्नु पर्यो। त्यो पल्युसनमा केमिकल पल्युसन एउटा छ, धुवाँ छ होइन, तर सँगसँगै अर्को पनि छ, धुलो पनि छ नि। धुलोलाई रोक्ने काम त गर्न सकेनौ नि। यत्र यत्र घर बनाउँछन्, घर बाहिर मान्छेले कच्ची राखिदिन्छ, हिलो नै रहन्छ होइन। त्यो हिलोलाई छोप्ने, त्यो हिलो लिएर सडकमा आउनु नहुने, सडकमा बढार्ने। अब ब्रुमर किन्या छ, दुई चारवटा कतिवटा छ पालिकाहरूसँग, उहाँहरूले कहिले युज गर्नुहुन्छ कहिले गर्नुहुन्न भएको छैन। अनि त्यो बढार्छन्, बढाएर त्यो छेउमा थुपारेर हुन्छ, भोलिपल्ट फेरि त्यही उडेर त्यही ठाउँमा आउँछ। त्यो पनि पोल्युसनको कारक भयो नि त। अनि हामीले फाल्ने हरेक चिज चाहिँ त्यसरी, अब हामी गुटखा खाने, खैनी खाने, चाउचाउ खाने यस्ता चिजहरूमा लाग्यौँ। अब यो आफैमा बेग्लै भयो, तर त्यसको ऱ्यापरले ल्याएको प्लास्टिक र कल्चर त्यसको व्यवस्थित खै त। फोहोर हामीले प्रशस्त निकालिरहेछौँ सोलिड वेस्ट भनेर। नारामा त हामीले धेरैचोटि भन्यौँ, हेर्नुहोस् यहाँ फोहोरलाई मोहर बनाउने होइन, ठुलो कुरो केही छैन। हाम्रो फोहोरमा 80%को हाराहारीमा, मेरो आफ्नो बुझाइमा करिब 80%को हाराहारीमा अर्ग्यानिक फोहोर मात्र छ, जसलाई हामीले मलमा परिणत गर्न सक्छौँ, कुहाउन सक्छौँ।
मोहर कमाउन सक्छौँ।
बाँकी रहेको 20%मा पनि रिसाइकल हुने चिजहरू छन्। 4-5%, 6%को हाराहारी मात्रै चाहिँ तपाईँको डम्प गर्नुपर्ने फोहोरहरू छ। तर हाम्रो के हुन्छ, सबै जम्मा गर्यो, ट्रकमा लोड गर्यो, डम्पिङ साइटमा पुर्यायो, फालिदियो भन्नेमा गइरहेछ। यो डम्पिङ साइट के म सानोबाट अहिलेसम्म आउन्जेलसम्म चाहिँ नि राम्रोसँग भएन। एकताका जर्मनको प्रोजेक्टको सपोर्ट थियो जर्मन सरकारको, त्यो हुँदाखेरि व्यवस्थित भयो। उहाँहरूले छोडेर गएर उहाँहरूले जेसुकै बनायो नि हामीले त चलाउन सकेनछौँ, त्यसलाई सक्यो
बञ्चरे डाँडामा भयावह स्थिति छ त्यहाँका स्थानीयहरूको।
छ। त्यहाँका जनता पनि दुखी छन्, यहाँका जनता पनि दुखी छन्, तर एकअर्कासँग मिलेर हामीले कसरी समाधान गर्ने भन्ने सोचमा कोही पनि बस्दैनन्। ऊ त्यहाँ छ, मलाई मतलबै छैन नि, मेरो घरको फोहोर मेरो आँगनसम्म सफा हुनु पर्यो। मेरो सहरमा त मैले गाली गर्ने हो, सरकारलाई गाली गरे पुग्यो मेरो काम त, मैले त जिम्मा लिइनँ नि। मेरो घरबाट व्यवस्थापन सुरु हुनु पर्यो। तपाईँ 3 थरी 4 थरीको फोहोर छुट्याउनुहोस् न घरमा, एक थरी फोहोर त तपाईँ आफ्नै घरमा चाहिँ मल बनाउन सक्नुहुन्छ। तपाईँसँग धेरै ठुलो ठाउँ छैन, जसको अब डेढामा अथवा सानो फ्ल्याट लिएर बसेको छ तिनको बेग्लै होला, तर घर हुनेहरू त आफ्नो छतमै पनि एउटा ड्रम राखेर गणेला मल निकाल्न सक्छन्, त्यसबाट गणेला मात्रै खेती गरे भने ड्रममै पुग्छ होला। उहाँको फोहोर त्यो भनौँ न 70-80% फोहोर त त्यहीँ घट्यो नि। त त्यसरी हामीले सोचेनौँ कि।
अब हजुरले यो भनिरहँदाखेरि काठमाडौँको फोहोर व्यवस्थापनमा अब महानगर त चुकेकै छ, अब नुवाकोटका स्थानीयहरू पनि निकै प्रभावित छन् होइन। यो फोहोरको व्यवस्थापन कसरी गर्ने त उपत्यकाको?
यो मैले कतै योभन्दा अगाडि पनि यसै कुरा हुँदाखेरि उदाहरण दिएको थिएँ। हेर्नुहोस्, भारतको एउटा सहर छ, मध्य प्रदेशको राजधानी भोपाल। भोपालमा केही वर्ष अगाडि स्टेसनमा पुग्नु अगाडि यताबाट जाँदा एउटा ठुलो फोहोरको पहाडै भन्थ्यो कि, त्यस्तो किसिमको सबै थुप्रिया हुन्थ्यो।
र त्यसको दुर्गन्ध यति आउँथ्यो कि ट्रेन त्यहाँबाट पास हुँदा राति पनि गएको छ भने गनाएर भोपाल आयो भनेर मान्छेले भन्थे, बुझ्थे। आज त्यहाँ जानु भने भव्य सफाई भएको छ। भोपाल इन्डियाको अहिले एउटा सफा सहर मध्येमा गनिन्छ। एक नम्बरमा मध्य प्रदेशकै इन्दौर छ, त्यसपछिकोमा त्यो पनि आउँछ। र जुन ठाउँमा त्यो फोहोर थियो गजबको पार्क बनाएको छन्, व्यवस्थित गरेका छन्। फोहोर त्यति नै आइरहेछ तर व्यवस्थित भएर यस्तो भएको छ कि सहर सफा भयो। त्यसैले यो चिज गर्ने हो भने एउटा त हाम्रो प्रतिबद्धता चाहिन्छ र इमान्दारी त तपाईँप्रति र ऊप्रति होइन, म प्रति भनेर सबैले हेर्नु पर्यो। अब हामीले सरकार कस्तो बनाउँछौँ भन्दाखेरि मैले कहिलेकाहीँ जोक गर्छु, यसलाई अन्यथा नलिनु होला। मन्त्री भन्छन्, मन्त्री होइन, यो देशमा मन्थली आउनुहुन्छ, महिनै पछि चेन्ज भयो भने जस्तो, वर्ष दिन चल्ने कोही पनि होइन भने जस्तो भएर। अब उहाँले काम के गर्ने,
कति दिन गर्ने
कति दिन गर्ने, आयो बुझ्नै कति दिन लाग्छ, त्यसपछि जाने हल्ला चल्न थाल्छ, काम गर्ने वातावरण भएन, बिचमा कता के के हो अलमल्ल्या हुन्छ, काम गर्न कोही गएको होइनन्, वातावरणै छैन, मैले त्यो चिज गर्दिनँ। अब यही चिज गर्ने हो भने घर घरबाट हामी इमान्दार भएर जाने हो भने एउटाको प्रयासले बदलिन सक्छ, नेतृत्वमा त्यो भएर उसले सबैलाई बदल्न सक्यो भने हुन्छ। तर नेतृत्वले त्यो देखाएन भने के हामी तलबाट पनि त व्यवस्थित हुन सकिन्छ नि त। गाउँ गाउँबाट मुठी दान गरेर उठाएर अथवा चन्दा गरेर अहिले यो यज्ञहरू गर्छन् होइन, भागवत लगाउँछन्, त्यहाँबाट व्यक्ति व्यक्तिले एक एक मुठी एक एक सय अथवा केही केही पैसा दिएर दान गरेर कत्रो कत्रो काम हामी गरिरहेछौँ त। अब यो फोहोरको व्यवस्थापन पनि हामी सबैको मुठी दानले हुने हो भने जस्तो गरेर अर्काले गर्दैछ छैन, आफूले गर्ने, मुठी एक मुठी देऊ या 100 रुपियाँ देऊ होइन, मेरो घरबाट व्यवस्थापन सुरु गर्ने र आफूले व्यवस्थापन गर्न थाल्नु पर्यो। हाम्रा आमा हजुरआमाहरूको बेला सम्झिनुहोस् त, कुनै कपडा च्यात्यो भने त्यसलाई सिउने, प्याच लगाउने, अनेक गर्ने, त्यसपछि सकिएपछि त्यसका डसना सिरा के केमा हुन्छ चाहिँ चकटी के केमा राखेर बनाएर घरमा कुनै पनि चिज रिसाइकल हुन्थ्यो, खेर जाँदैन थियो। कतिसम्म भन्दाखेरि त्यो धुलो नभएसम्म, ढुटो नभएसम्म घरबाट निस्किँदैन थियो। हामी रिसोर्समा कतिको कन्सियस थियौँ हेर्नुहोस् त। स्रोत त हो नि, प्रकृतिले दिएको स्रोत हो क्या त्यो। अब अहिले अलिकति सिसिकाइ गर्नु र फालिदिइहाल्ला,
भनेको शौखिन हुँदै गए।
त्यो पनि एउटा त्यो हामी बिग्रिँदै गयौँ भन्छु म त। यो विश्वको अहिलेको सबभन्दा ठुलो समस्या त्यो हो। हामीले यो सोखमा हामीले के गर्यौँ भन्दाखेरि इकोनोमी अफ स्केल भनेर लिएर गयौँ, हरेक चिज धेरै बन्नु पर्यो। अब मैले लगाएको कपडा धेरै फालेँ च्यातेँ भने धेरै किन्छु, धेरै किनेपछि तल धेरै उत्पादन हुन्छ, त्यहाँ धेरै मान्छेले काम पाउँछन्, त्यहाँ सबै हुन्छ भन्ने त भयो। तर यसले प्रकृतिको विनाश पनि ल्यायो भन्ने सोचमा गएनौँ कि। यसले के गर्नु पर्यो, त्यसको रिसाइकल, त्यसको व्यवस्थापन त्यही हिसाबले सोचेर पनि गरिदिएको भए हुन्थ्यो, तर इकोनोमीले एकहोरो बाटो लियो, यसको व्यवस्थापन सोचेन।
अब काठमाडौँ उपत्यकाका स्थानीय तहहरूमा फोहोर व्यवस्थापन त भएको छ, तर स्थानीय तहकै टाउको दुखाइको विषय बनेको छ हैन। अब यो स्थानीय तहहरू अलिकति सक्रिय हुँदाखेरि त सकिन्छ होला नि त। तपाईँले यस विषयमा अध्ययन अनुसन्धान गर्नुभएको छ,
यस्तो छ हेर्नुहोस् है, जस्तो म पुरानो कथाबाट सुरु गरेँ मैले यसलाई। कुनै बेला के थियो भन्दा घरहरू यस्तै जोडेर बसेको थियो नि काठमाडौँमा। अनि चर्पी बनाउने चलन कस्तो थियो भने कोठामा यति हुन्थ्यो, एउटा बट्टा राखिन्थ्यो, बट्टाबाट कलेक्ट गरेर अनि अब त्यो बेला त्यो पेसामा केही हुनुहुन्थ्यो उहाँहरूले जम्मा गरेर अनि तरकारी बारीहरू जति थियो त्यहाँ गएर त्यो मलको रूपमा प्रयोग गर्ने फाल्ने सोचे त्यस्तो हुन्थ्यो। त्यो बेला बरु काठमाडौँ सहर चाहिँ सफा थियो, अब त्यतातिर फोहोर हुन्थे, खोला किनारहरूमा दिशा जाने चलन थियो, अरू फ्याँक्ने चलन थियो, अलिअलि फोहोर थियो, तर पानी फोहोर हुन पाएको थिएन, सर्टन ठाउँहरू मात्र फोहोर हुन्थ्यो। अहिले के भयो भन्दा पानीको प्रदूषणले देखाउँछ कि सहर कति फोहोर छ, कुनै नदी सफा देखिँदैन हेर्नुहोस्। अब त्यो बेलाबाट यहाँ आउँदासम्म त आधुनिकता कहाँ पुग्यो, सबै चर्पीहरू सेफ्टी ट्याङ्कदेखि लिएर सबै भएको छ। तर यत्रो भइकन कम्पाउन्डमा भइकन सेफ्टी ट्याङ्क बनाउने भन्दा सोझै ढलमा मिसाउने सिस्टम आइदियो। जर्मन सरकारले बनाउँदाखेरि पनि एउटा के सोचेर गयो भन्दा हरेक घरमा प्रोसेस गरेर निकालौँ भन्ने किसिमको सहयोगमा आएन। उहाँले फेरि स्केल अफ इकोनोमी हेर्नुभयो, अरू इकोनोमी अफ स्केल्स अरे भनेर हेर्नुभयो। घर घरमा त्यो लगानी केही बढी हुन्थ्यो होला व्यक्तिको, तर घरमै त्यो सेफ्टी ट्याङ्क गरेर सबै व्यवस्थित गरिदिएको भए या हरेक घरको स्पेस पुग्दैन भने 10, 20, 25 घरको एउटा ठुलो ट्याङ्क बनाउन सकिन्थ्यो नि। बायोडाइजेस्टर बनाएर बायोग्यास निकालेर बत्ती बाल्न सकिन्थ्यो, पकाउन सकिन्थ्यो, केही गर्न सकिन्थ्यो। कम्युनिटीको हिसाबले 10-20 घरको चाहिँ नि एउटा ग्रुप बनाएर गरिदिएको भए, फोहोर व्यवस्थापन त्यस किसिमले गरेर, अनि त्यो सेफ्टी ट्याङ्कबाट खालि त्यो निस्केको पानी मात्रै, किन सोकपिटमा राख्ने हो, त्यो शोषण गरेर तल गएपछि कालान्तरमा त्यो सफा पानी हुन्छ। अनि त्यो चिज व्यवस्था त्यो ढलबाट त्यो मात्रै पठाइदिएको भए त केही पनि यस्तो फोहोर हुने थिएन। अब यहाँ त के हो भने सोझै चर्पीबाट जाने ढलमा, अनि कुनै दिन पानी पर्दाखेरि कति फोहोर हुन्छ हेर्नुहोस् त ढलको निस्केपछि।
नदीमा पुग्ने
अब यो चिजहरूलाई अहिले पनि बेसिक कुरामा हिट गर्नु पर्यो कि ठुलो प्लान गरेर अहिले पनि के छ भने नदीको किनारबाट ठुलो ढल बनाएर लाने, त्यहाँ गएर मलपोखरी बनाउने, त्यहाँ सबै प्रोसेस गर्ने, यस्तो गर्ने, त्यसो लगानी ठुलो खोज्छ, त्यसको फेरि मेन्टेनेन्स पनि ठुलो छ। अलिकति तलमाथि भयो भने फेरि हामी वर्ल्ड ब्याङ्क र एडिबी र कुन चाहिँ दाता खोज्नपट्टि लाग्छौँ, आफ्नै स्रोतले गर्ने भन्नेमा छैनौँ। आफ्नो स्रोतले सक्ने चिजहरूमा जनताले आफ्नो भागमा गर्नु पर्यो। मेरो घरको फोहोर म बाहिर जान दिन्न सकेसम्म मिनिमम मात्रै। अब मैले प्लास्टिक त केही पनि गर्न सक्दिनँ हेर्नुहोस् घरभित्रै, सकेसम्म म त्यसमा बिरुवा उमार्ने के गर्ने गर्नेसँग गरौँला, तर पुरै त मेरोमा व्यवस्थित हुँदैन, रिसाइकल हुँदैन सबै। त्यो फोहोर चाहिँ नि मेरो बढी बाहिर जान्छ, ठिक छ, त्यसलाई सरकारले हेरिदिनुहोस्, अरू कसैले हेरिदिनु, तर बाँकी चिज त मैले व्यवस्थित गर्न सक्नु पर्यो नि।
कुइने फोहोर।
हजुर, कुहिने फोहोर सेफ्टी ट्याङ्क राखेर मकैबाट निस्किने त्यो मल होइन, फोहोर भनौँ न, दिसा पिसाब भनेर जुन हामी गर्छौँ, यस्ता चिजहरू त घरमा व्यवस्थित गर्न सकिने चिज त सरकारको टाउको दुखाइ नबनाइदिए भएन। सरकारले नियममा यति गर्नु कि सेफ्टी ट्याङ्क या यस्तो व्यवस्था नभएसम्म नक्सा पास गर्दिनँ, गर्न सक्छ नि त। त्यो बेलामा चाहिँ कानुन नबन्ने, कानुन बने पनि इन्फ्लुएन्सियललाई त्यो कानुन नलाग्ने। अब विशाल 15-20 भनौँ न अरबौँ घर बनाउन सक्छौँ हामी, तर त्यो व्यवस्थापन गर्न नसकिने हो र? 10 करोड लाग्ला अरे, 20 करोड लाग्ला अरे, लाग्छ भने लगाउनु पर्यो नि।
अब सरले यो भनिरहँदाखेरि बागमती नदी पहिला निकै सफा थियो, अब त्यहाँ भन्ने गर्नुहुन्छ बुढापाकाहरू अहिले पनि।
मेरै आयुमा मैले सफा पानी, म नुहाएको छु, मैले पानी विष्णुमतीको पानी खाएको छु, बागमती टाढा थियो, त्यति गइँदैन थियो सानोमा।
अब अहिले बागमतीको सरसफाइको नाउँमा खर्च पनि भइरहेछ, बागमतीको हालत पनि त्यस्तै छ, सहायक नदीहरूको अवस्था पनि त्यस्तै छ। अब यसरी कसरी यसले त भविष्यमा झन् विकराल अवस्था ल्याउला।
यो चिज त सजिलो हुँदैन हेर्नुहोस् है। विकराल अवस्था ल्याउँछ भनेको के हो भने अब के ल्याउँछ हामी त देखिसक्यौँ, भोगिसक्यौँ, यो बढ्दै जान्छ भन्ने मात्र हो। यो यस्तै रह्यो भने सबभन्दा ठुलो चिज के हुन्छ भन्ने होला भने कुनै पनि समस्याको समाधान पनि सानै हुन्छ। अनि त्यो ठाउँमा हिर्काउन सक्यो, त्यहाँ उपचार गर्न सक्यो भने फेरि व्यवस्थित हुँदै जान्छ। अब फोहोर केले भएको छ, पोइन्ट सोर्स भनेको चाहिँ नि उत्पादन गर्ने घर हो नि त, पोइन्ट सोर्स त्यो हो नि। घरमा व्यवस्थित गर्नु पर्यो। घरमा भनेपछि बासी, यहाँ त लाखौँको फोहोर एकैचोटि गएर नि त्यस्तो भयावह भयो हो।
उपत्यकावासी
तर ती लाखौँको लागि मेरो युनिट त मेरो घर हो, मैले मेरो घरको व्यवस्थित गरेँ, तपाईँले तपाईँको घरको व्यवस्थित गर्नुभयो, अरूले पनि त्यही गर्न थाल्यो भने त आउँदै आएन नि। अनि त्यो नआएपछि त सक्यो त, अनि व्यवस्थित सुरु भएन। फोहोरको अमाउन्ट घट्न थालेपछि त फेरि प्रकृतिले आफैले पनि त त्यसलाई रिभाइभ गरिदिन सक्छ। अब एकातिर हरेक शनिबार भोलिन्टियरहरू गएर सफा गर्ने भनेर पनि बागमतीको कथा चलिरहेछ। कति हप्तामा पुग्यो, 300 400 500 कति भयो,
रकम पनि ठुलो खर्च भइराखेको छ, अवस्था जस्ताको तस्तै छ।
खर्च पनि भइरहेछ, जस्ताको तस्तै छ है। अर्को हेर्नुहोस् है, वायु प्रदूषण त्यस्तै। अब यही इस्यु तपाईँले कहिले उठाउनुहुन्छ? फागुनमा, माघमा त्यति नआउने हो, फागुन चैततिर गएपछि चाहिँ भयावह हुन थाल्छ। फागुन चैत वैशाख पानी नपरुन्जेल आपत पर्छ। अहिलेदेखि काम गऱ्यो भने त हुन्थ्यो नि। योजना बन्यो, के के नै एक्सन प्लान बनिएको छ, प्लान बन्यो, इम्प्लिमेन्टेसन खै।
त्यसका लागि के के गर्नु पर्यो सर वायु प्रदूषण कम गर्नलाई?
सबभन्दा पहिला त वायु प्रदूषणको के अरे प्रदूषणको सोर्स के हो भने केही हामीले काम गर्न सक्छौँ, केही गर्न सक्दैनौँ। यहाँ वरिपरि देशको डढेलोहरूबाट पनि आएर प्रदूषित हुने हो। डढेलो नियन्त्रण गर्नु पर्यो। डढेलो नियन्त्रण कसरी गर्ने? अब त्यसले कयौँ मान्छे मरिरहेछन्, जनधनको पुरै क्षति भइरहेछ। कुनै पनि चिज तब बल्छ जब त्यहाँ बल्ने भनौँ न इन्धन छ भने बल्ने हो नि त, रिस्क त त्यहाँ भयो नि। अब वनमा इन्धन थुप्रिएको छ, पात पतिङ्गर हाँगा बिँगा सबै। अब पहिला के हुन्थ्यो, त्यो सबै ल्याउँथे, गर्थे, सफासुग्घर हुन्थ्यो, व्यवस्थित गर्थे, वनलाई काटेर ल्याउँथे। अब गाउँको जीवनमा वनबाट ती आउने चिजहरूको ठुलो योगदान हुन्थ्यो। अहिले गाउँ मान्छे छैन, काम गर्ने छैन, युवा पलायन भएको छन्, डेमोग्राफी चेन्ज भयो, हाम्रो चाहिँ नि लाइफस्टाइल चेन्ज भयो, खेती हराउँदै गयो। यी सबै चिजले गर्दाखेरि त्यो चिजहरू थुप्रिँदै गएको छ हेर्नुहोस् त्यहाँ। अनि थुप्रेर बसेपछि त्यसलाई यदि हामीले जाडोको मौसममा नियन्त्रित रूपमा बालेरै मात्र सकाइदिने हो भने धेरै हदसम्म घट्छ। डढेलो बल्ने चिजै हराएपछि त डढेलो आगो लागिहाल्यो भने त अलिअलि बलिसकेपछि त निप्छ नि त। त्यहाँ त अलिकति बल्ने भने सबैतिर फैलिने अवसर छ अहिले। अर्को तपाईँको पराल बाल्ने चलनबाट पनि हामी उम्किनु भयो। परालको अर्को उपयोग निकाल्नु पर्यो। छ्वाली, गाउँको छ्वाली, त्यसको अर्को उपयोगहरू निकाल्नु पर्यो। यी त फाइबरहरू यिनबाट धेरै चिज निक्लिन सक्छ। त्यसको त्यो किसिमको चाहिँ नि औद्योगिक उत्पादनतिर या अरू केहीतिर लैजानु पर्यो यिनलाई। त्यसपछि गएर तपाईँको काठमाडौँमा जुन यो गाडी आइरहेछ होइन, भइरहेछ, नियम बडा कडा र राम्रो बनाइदिनुहुन्छ, इम्प्लिमेन्टेसन हुन सक्दैन, व्यवहारिक भएन होइन। हामीले यो सोच्नु पर्यो कि यदि म त्यो गाडीको ओनर भए म के गर्थेँ? उहाँले के सोच्नुहुन्छ भने गाडीवालाले त छोड्नुपर्छ भनेर मात्रै सोचियो।
भनेको 20 वर्ष भइसकेका गाडी चलाउन नपाइने भन्छन्, यता व्यवसायी अब फलामको आयु तोक्न मिल्छ र भनेर व्यवसायीले सरकारसित फेरि
मैले त होइन, सोझो भाषामा कुनै देशमा 100 वर्ष पुरानो भिन्टेज कार कति मजाले कति पैसा तिरेर मेन सडकमा कुदाइरहेछन् त। मलाई यस्तो गाडी सडकमा चाहियो जसले प्रदूषण गर्दैन। 20 वर्ष, 25 वर्ष, 50 वर्ष मेरो मतलब छैन। भर्खर ल्याएको प्रधानमन्त्रीको मर्सिडिज कार फेल भयो कथा सम्झिनु भएन? प्रधानमन्त्रीले चढ्ने केही समय केही वर्ष अगाडि होइन। भने के हो भने यो तपाईँले पेट्रोल कस्तो हाल्नुहुन्छ, तपाईँको सडक कस्ता छन्, चलाउने र मेन्टेनेन्स कस्तो छ, यी धेरै चिजले गाइड गर्छ नि त। यी व्यवस्थित गर। अर्कोतिर हामीलाई अहिले हतार भएको छ बिजुली बेच्नलाई बजार भएन भनेर, त्यो बिजुलीलाई हाम्रो आन्तरिक खपतमा लैजाउँ न। अब अहिले बिजुलीको गाडीहरू भनेर भन्यो, नीति स्थिर कहिल्यै हुँदैन। यो वर्ष घट्यो, अर्को वर्ष बढ्छ, अर्को वर्ष के हुन्छ पत्यार भएन।
व्यवसायी आजित छन्,
अब मैले देख्दाखेरि नि यदि हामीले त्यो चिजहरूलाई परिवर्तित गर्न सक्ने हो भने हाम्रो बिजुली खपत हुन थाल्यो भने चेन्ज भएन। अब त्यसपछि केले प्रदूषण गर्छ त? उसले त निकाल्दैन। अब निकाल्ने के भने त्यहाँ धुलो बाँकी भयो, धुलोलाई व्यवस्थित गर्नुहोस्। अब पेट्रोल तपाईँले बन्द गर्नु पर्यो, घट्यो, आयात घट्यो भने हामीलाई इकोनोमीमा कस्तो फरक पर्छ? अब अहिले के तर्क भने त्यति गरे पनि पेट्रोलमा त खासै फरक परेन। अब 1000 10,000 गाडी ल्याउँदैमा तपाईँले पेट्रोलमा चाहिँ ठुलो फरक पर्ने हो र? जब एउटा साइजेबल नम्बरमा आउँछ होइन, आधा उधी पुग्छ, कता पुग्छ, त्यसपछि हुने हो नि त्यो। तर यहाँ उत्पादन भएको बिजुली खपत हुँदाखेरि हाम्रो इकोनोमीलाई उताबाट विस्थापित भएर अरू कामहरूमा लागेर गरेपछि बल्ल इकोनोमी र क्लिनलिनेस दुइटै चिज सँगसँगै जाने भयो क्या। त्यहाँ प्रदूषण गर्ने ऊर्जा रोकियो नि त, हाम्रो आफ्नो यहीँको उत्पादनवाला ऊर्जा खपत हुने भयो नि त। हामी त्यता लागिरहेको छैनौँ, त्यसरी सोचिरहेको छैनौँ। सरकारलाई के चाहियो? कर, भन्सार, अन्तशुल्क, त्यो आयो भने जे गर्न पनि तयार भन्ने किसिमबाट सोच भएपछि बिग्रिया हो।
कर कसरी प्राप्त गर्ने?
अब तपाईँले मौलिक हक भन्नुभएको थियो नि, त्यो मौलिक हक र यो चिजलाई जोडेर हेऱ्यो त सरकारले पहिला तपाईँ चुरोट बेच्न दिने, अनि त्यसपछि चाहिँ क्यान्सर भएपछि त्यसलाई पनि राहत दिने, यही खालको भयो नि त।
भनेको सरकारको काम गर्ने तौर तरिका नमिलेको हो।
नीति नियम बनाउँदाखेरि चाहिँ नि हामी कसरी सोचेर बनाउँदो रहेछौँ भन्दा स्ट्रेट लाइनमा रिलेसन हुन्छ भने मलाई टाउको दुख्यो सिटामोल दे, टाउको किन दुख्यो मतलब छैन कि किनको उपचार नभएसम्म त त्यो दुखिराख्छ नि, सिटामोलले त दुखाइ कम गर्ने हो। र त्यो सम्बन्ध हेर्ने हो भने अरू विभिन्न कारणले होला, एसिडिटी भयो कि, पाचनको समस्या छ कि, रगतको समस्या छ कि, होइन अरू केही छ कि, ब्रेनमा कुनै अरू समस्या आयो कि, त्यसको उपचार नभएसम्म त टाउको त दुखिराख्छ त। सिटामोलले उपचार हुने होइन नि, एकछिनलाई कम गर्ने हो। हाम्रा नीतिहरू कतिपय बेला त्यसरी पनि बनाइदिन्छौँ, त्यसरी एक्सन गरिदिन्छौँ हामीले।
अब नेपालले वातावरण संरक्षणका क्षेत्रमा महत्त्वपूर्ण दस्तावेजहरूमा प्रतिबद्धता पनि जनाएको छ, तर कार्यान्वयनको पाटो फितलो छ,
अब यस्तो छ हेर्नुहोस् है, हामी अगुवा हुन्छौँ भनेर मैले अघि नै भने यहाँलाई, ए हामीले यस्तो गऱ्यौँ, अब भनौँ न इन्टरनेसनल फोरमहरूमा हाम्रा प्रतिनिधिहरू जानुहुन्छ, भेट्नुहुन्छ, अनि ल यो कन्भेन्सनमा हामी एग्री गरौँ, सही गरौँ भनेपछि सही गर्नेमा एक नम्बरमा पस्न चाहनुहुन्छ क्या हाम्रा प्रतिनिधिहरू। त्यसले कस्तो जिम्मेवारी, कस्तो जवाबदेहिता, कतिको बन्धन दिन्छ भन्ने चिज केलाउने उहाँहरूलाई फुर्सद हुँदैन। हामीले त यसो गऱ्यौँ नि भनेर ठुलो कुरा गर्छौँ कि, तर त्यो नगरेको कारणले हामी त्यो प्रति इमान्दार भएर त्यो लागू गर्न सकिरहेको छैनौँ। कतिपय हाम्रो क्षमताले नदिएर पनि छ, कतिपय चाहिँ हाम्रो गम्भीरता नै छैन त्यो प्रति, त्यसले पनि हो
यसले समस्या निम्ति आयोजन।
निम्ति आएछ। र हामी सबै कस्तो भयो भने अरूलाई देखाइदिएर आफू उम्किनेमा गयो। म मेरो धरातलमा बसिनँ, अब मैले त के भने उसले उडेको देखेँ, उसले गुडेको देखेँ, अब मेरो हैसियत त्यो छैन, खानालाई छैन, म उड्ने र गुड्नेमा मात्र सोच्न थालेँ। पहिला मेरो खाना जोड्छु नि त, मैले जोड्नु पर्यो नि। काम गर्ने कसले भन्दा हामी काम गर्ने फोर्सलाई सबै बाहिर जाने वातावरण बनाइरहेको छु। मेरो एकजना विद्यार्थी, एउटा उदाहरण दिएँ है मैले तपाईँलाई अहिले, एकजना विद्यार्थी विदेश गएर बसेर मलाई देश आउन मन छ, आएर के गरौँ भने ल आऊ, अब धेरै ठुलो एक्सपेक्टेसन लिएर नआऊ, धेरै ठुलो काम गर्नु त नसकिएला, आएर बसेर गर।
दिनहुँ अन्तर्राष्ट्रिय विमानस्थलमा,
आएर बसेर 10 वर्ष पुरा सङ्घर्ष गरेर केही समय काम राम्रै गर्यो, सबै भयो, नसकेर अब चाहिँ म हिँडेँ, अब यसपछि मैले सकिनँ भनेर एक हप्ता अगाडि फेरि विदेशी।
अहिले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा दिनहुँ लर्को छ युवा विद्यार्थीको,
मलाई साँच्चै भन्नुहुन्छ नि त्यो न्युज पढेर साह्रै दुःख लाग्छ कि, किनभने मेरो देशको जग त त्यो हो नि त, मेरो त पालो सक्यो, म त अर्को केही वर्ष हेर्ने र गर्ने, मैले कन्ट्रिब्युट गर्ने कमै होला।
उनीहरूलाई देशमै टिकाउन सकेन।
उनीहरूले बनाउने हो, उनीहरूले अर्को ठाउँ बनाइरहेछन्, आफ्नो देश बनाइरहेको छैनन्। उनीहरूलाई हामी भाषणमा सबै चिज गरिरहेछौँ, यहीँ रोजगारी गर्छौँ, यहीँ दिन्छौँ, यसो गर्छौँ, उसो गर्छौँ, किन भइरहेको छैन भन्दा हाम्रा रोजगारदाताहरू हाम्रा मान्छेलाई भन्दा इन्डियन रोजगार के अरे म्यान पावरहरूलाई, रिसोर्सलाई उहाँलाई रोजगारी दिन चाहनुहुन्छ। किन भन्दा हामी सजिलोसँग र इमान्दारीपूर्वक कामै गर्दैनौँ, विदेशमा गएर गर्ने हाम्रा मान्छे, हाम्रा युवाहरू स्वदेशमा नगरिदिने। यहाँ लाज हुन्छ कसैलाई, कसैलाई अधिकार पुगेन, कसैलाई चाहिँ तलब पुगेन, कसैलाई के पुगेन है। अब त्यो इमान्दारिता यहाँ देखाए हामी राम्रो हुन्थ्यो। काम सानो र ठुलो हुँदैन, तर हाम्रो संस्कारले के दियो भने बाहिर चर्पी सफा गर्न नि लाज भएन, यहाँ प्लेट सफा गर्न लाज भयो।
अब सर, विकास निर्माण तीव्र गतिमा अघि बढेको छ हैन, यो विकास निर्माणका कारणले पनि वातावरणमा असर परेको छ, यसलाई कसरी निराकरण गर्ने?
नीतिगत हिसाबले एउटा रमाइलो काम, राम्रो काम गरिएको थियो कि EIA गर्ने, IE गर्ने भनिदियो, वातावरणमा कस्तो प्रभाव पर्छ त्यसको अध्ययन गरेर त्यसको न्यूनीकरणका उपायहरू गरेर विकास गर्ने। त्यो प्रक्रिया नीतिमा आयो, कानुनमा आयो, ऐनमा आयो, बन्यो। त्यो प्रक्रिया लामो भयो, दुःख दियो भन्छन्, तर गराउँछन् किन, गर्नु पर्यो।
गरिसकेपछि त्यो EIA report यसरी लुकाइन्छ कि त्यो कहिले पनि बाहिर आउँदैन। EIA भने चाहिँ नि एउटा उखान जस्तो भएको छ। EIA को औचित्य के हो भन्दाखेरि त्यसले वातावरणमा पर्ने नकारात्मक असरहरूलाई कसरी न्यूनीकरण गरेर विकास गर्ने भन्नलाई बनेको हो, न कि त्यसले चाहिँ अब लुकाउनलाई यो चाहिँ त्यो एउटा त्यो श्राद्धमा बिरालो बान्ने उखान जस्तो भइगयो कि कागजमा सीमित छ, त्यो हेरिँदैन।
भनेको कागजमा मात्रै सीमित,
अब EIA कतिपय बेलामा वातावरणसँग हामीले मिल्दोजुल्दो गरेर लैजाने हो भने त्यस्तो विकासको आयोजनाहरूको कस्ट चाहिँ बढ्न सक्छ अलिकति, 10, 15, 20% बढ्ला। तर त्यो 15-20% बढे पनि त्यो दिगो हुन्छ,
त्यसले भविष्यमा राम्रो गर्छ।
राम्रो गर्छ, दिगो हुन्छ, राम्रो गर्छ। एउटा सडकको उदाहरण दिएर तपाईँलाई म राख्न खोजेँ। सडक बनाउँदा हामी कतिपय बेला सडक विभागको त्यो गाइडलाइन हेर्ने भने पर्फेक्ट एकदम राम्रो छ, हेर्नुहोस्, इम्प्लिमेन्ट कहिल्यै हुँदैन। सडक के हुन्छ भन्दा अब कच्ची बाटोहरू प्रशस्त बनाए, dozer driver becomes the engineer. Engineering किन पढ्ने त? हाम्रा इन्जिनियर साहबहरूले हतपति, अब म फरेस्ट्री पढेँ, म वनको, म वातावरणको कुरा गर्छु, म माटो छुन चाहन्न। इन्जिनियर साहबहरूको काम पनि त्यो हो। इन्जिनियर साहबहरू आफू जानु ओभरसियर, ओभरसियरले पनि लेबर र अथवा त्यस्तोमा हामी आफूले गर्ने काम चाहिँ नि पन्छ्याउने भएर एउटा बिग्रियो। अर्को वातावरण सुधार्नलाई चाहिँ चाहिने चिज के हो भने सडकमा के के भनेको छ, रिटेनिङ वाल उतापट्टि दिनुहोस् जसले गर्दा माथिको बगेर नआओस्, त्यहाँ साइडमा ड्रेन खनिदिनुहोस्, पानी बगेर जाने व्यवस्थित राम्रो गरिदिनुहोस्, त्यसले बचाउँछ। हामी त्यो चिजहरूमा चाहिँ कस्ट बढी लाग्छ भने बरु लम्बाइमा तानौँ न, 1 किलोमिटर बन्नेलाई 1.5 किलोमिटर बनाऊ, तर त्यो 1 किलोमिटर दिगो बनाऊ भन्नेमा नजाने भयो। यो हाम्रो चाहिँ एउटा उदाहरणमा मैले भने यही हो हाम्रो सबभन्दा ठुलो ड्रब्याक। वातावरणप्रति सचेत भएर काम गरौँ भन्नेमा लगानीकर्ताको पनि छैन, अरूहरूको पनि त्यो सोच छैन, र वातावरणप्रति सचेत हुन चाहिँ कम भयो त्यहाँ। अब निजी क्षेत्रको त शुद्ध उनै हो, म्याक्सिमाइजिङ the profit होइन।
भनेको सरकारले यो क्षेत्रलाई अझ प्राथमिकता नदिएको हो।
सरकारले कसैलाई पनि प्राथमिकता दिएको छैन, मेरो भाषा त त्यो हो। सरकारले वातावरणको कुनै कार्यक्रममा आएर बोल्नु पर्यो भने प्रधानमन्त्रीले भनिदिनुहुन्छ वातावरण हाम्रो सरकारको पहिलो प्राथमिकता।
दिवसमा ठुलो ठुलो स्वरले बोलिन्छ।
हरेक सेक्टरलाई उहाँहरूले एक नम्बर प्राथमिकतामा राखिदिनुहुन्छ। सबै एक नम्बर भने त कुनै पनि होइन। बिग्रेको प्राथमिकरण नभएर बिग्रियो यो देश, त्यो गर्न जान्नु पर्यो। ठिक छ, म अहिले 5 वर्षलाई वातावरण हेर्दिनँ भनेर कोही लाग्नुहुन्छ भने पनि ठिक छ, तर 5 वर्षमा के चाहिँ गरेर देखाउनुहुन्छ त्यो त भन्नु पर्यो नि। सबै प्राथमिकता एक नम्बर हुनुपर्ने चाहिँ के हो भने वातावरण र अरू सबै विकास सँगसँगै जाने हो। वातावरण भने अरूको लागि होइन, त्यही विकासका लागि हो। त विकास पनि गर्छ भने दिगो विकास गर्छ त्यसले। तपाईँले त्यो बनाउनु भयो तर सधैँ रोगी हुनुभयो भने त्यो विकासको के अर्थ भयो? ठुलो फ्याक्ट्री बनाउनु भयो, त्यो केमिकल पल्युसन निकालेछ, तपाईँ रोगी हुनुभयो, फाइदा के भयो? अब त्यो पल्युसन बचाएर तपाईँ चाहिँ निरोगी भएर त्यसको फाइदा लिनुहोस् न, बल्ल फाइदा हुने, बल्ल काम लाग्यो नि त, विकास भयो। होइन भने त्यो त विनाशै गर्यो नि।
अब अहिले जलवायु परिवर्तनको असरले नेपाल प्रभावित छ भनिन्छ, अब कसरी अगाडि बढ्ने?
यसको लागि संसारमा धेरै ठुल्ठुला कुरा भएको छन्, सब भएको छन्, त्यसमा हामी धेरै ठुलो कुरो गर्नु सक्दैनौँ। हेर्नुहोस्, हाम्रो केही परम्परागत ज्ञान, केही अहिले आधुनिक ज्ञान, यतिमा यो देशमा अहिले करिब 45% चाहिँ वन क्षेत्र छ भन्छौँ, त्यति नै रहोस्, तर त्यसलाई इमान्दारीपूर्वक वन क्षेत्रमा राम्रोसँग विकास गरिदिउँ। ती वन भनेको चाहिँ हराभरा ठुला हुने गरी वन बन्नु पर्यो। व्यवस्थित गर्नुहोस्, त्यहाँबाट उत्पादन पनि लिनुहोस्, तर त्यसलाई सतत रूपमा आज काट्यो फेरि केही वर्षपछि त्यो हुर्किने हो नि त। यो हरेक वर्ष धान काट्छौँ नि त हामी, फेरि रोप्छौँ नि, फेरि फलाउँछौँ नि। बिरुवा पनि त्यही हो, रुख पनि त्यही हो। फरक के छ त भन्दा त्यो 4 महिना 6 महिनामा पाक्छ धान भने हरेक वर्ष हामीले काट्छौँ र रोप्छौँ। यसको आयु कसैको 10 वर्ष, कसैको 8 वर्ष, कसैको 40 वर्ष, कसैको 50 वर्ष हुन्छ रुखको।
त्यो अनुसार काटिन्छ, फेरि त्यति वर्षमा फेरि हुर्काउने हो, छोडिदिनु पर्यो। तर त्यो नभएर एकचोटि काटेपछि त अतिक्रमण, अरूको स्वार्थ, काट्नुपर्ने ठाउँमा काट्यो भनेदेखि चाहिँ नि हाहाकार मचाइदिने, लौ यसले विध्वंस गर्यो। नकाटिकन नयाँ कहाँबाट आउँछ? धान नकाटिकन छोडिदिनुहोस् त, अनि त्यो विध्वंस हुन्छ कि फाइदा हुन्छ? यही बुझाउन सकिएन। अब बायोडाइभर्सिटी भन्छ कि जैविक विविधता, नेसनल पार्कहरू त डिक्लेयर गरिदिएका छौँ त, नेसनल पार्कलाई त्यसरी कन्जर्भ गरौँ न। जुन ठाउँमा अरू प्राकृतिक यो इकोसिस्टमहरू चाहिँ नेसनल पार्कले कभर गर्दैन, दुई चारवटा सिस्टम छन्, त्यहाँ केही एरिया कन्जर्भेसनमा राख्नुहोस्, ल ठिक छ। नत्र भने त अरू त त्यसरी व्यवस्थित गर्नलाई हो नि। वनको वन रहिराख्छ तर उत्पादन पनि दिन्छ, क्लाइमेट चेन्जलाई पनि त्यसले मिटिगेट गर्दा मद्दत गर्छ।
जलवायु परिवर्तनको असर कम गर्न वन जोगाउनु पर्यो,
जलवायु परिवर्तन सबभन्दा ठुलो असर केले गरिरहेछ भने कार्बन उत्सर्जन भएर वायुमण्डलमा थुप्रिएको छ। तपाईँ हामीले त खासमा नेपालले उत्सर्जन त्यति गर्दै गर्दैन, नगन्य गर्छ, तर हाम्रा दुईटा छिमेकीले यति धेरै गर्छन् कि
त्यसको दोष नेपाल
त्यसको दोष होइन, त्यसको चाहिँ प्रभाव र दुःख हामीले भोग्नुपर्छ। अब जति जे गरे पनि हट्नेवाला छैन त्यसबाट, होइन? हामी अन्त जान सक्दैनौँ, हाम्रा छिमेकी अन्त जान्नन्। हाम्रो एडभोकेसी उहाँहरूले पनि कम गर्नुहोस् भन्ने हो, तर हाम्रो सुरक्षाको लागि हामीले यस्तै कामहरू गर्ने हो कि। अब वन व्यवस्थापन र वन संरक्षण र त्यो एरियालाई गऱ्यौँ भने धेरै चिज आउँछ। खेती एग्रिकल्चरले पनि त्यो काम गर्छ, त्यस किसिमको एग्रिकल्चर पनि प्रमोट गरौँ, होइन? त्यस्तै किसिमका कामहरू गर्नपट्टि लाग्यो भने हामीले धेरै ठुलो कुरो नगरौँ, त्यति त्यसै गरौँ। र हाम्रा जति पनि विकासका अन्य कामहरू, उद्योग धन्दा, सडक, कल कारखाना जे जे भन्छौँ नि, ती चिजहरूलाई वातावरण मैत्री ढङ्गले बनाइदिउँ। त्यति गर्ने मात्रै हो हामीले, त्यति गर्न सके हामी कायापलट गरिदिन्छौँ त्यसको। तर यो सोच चाहिँ आउनु पर्यो, यो सोचमा जानु पर्यो, यो सोचमै गएन।
भनेको त्यसका लागि तिनै तहका सरकार अझ जिम्मेवार हुनु पर्यो।
हामी सबै, म त तीन तहका सरकार बिचमा जिम्मेवार त हुनु पर्यो, समन्वय पनि हुनु पर्यो। तिनटाको बिचमा आपसमै लडेर बिताइरहेछन् खिचातानी। तिनटा सरकारको बिचमा समन्वय छ मैले देख्दिनँ। सरकार बनाउन गर्न पार्टीको आफ्नो आफ्नो त्यो लाइनमा खिचातानी एउटा भयो, तर सरकारभित्रै काम गर्नलाई कुनै पनि किसिमको उहाँहरूको चाहिँ भनौँ न एउटा कम्पिटिसन छैन कि म काम गरेर देखाउँ उसले नगरे पनि भन्ने कम्पिटिसन तिनटै तहमा छैन।
अब जलवायु परिवर्तनले पारेको असर अहिले भयावह छ। अब यसलाई न्यूनीकरण गर्दै नजाने हो भने भविष्यमा क्षति हुन्छ भनेर अब तपाईँ लगायतका विज्ञहरूले भनिरहनु भएको छ। अब त्यसको लागि त अब व्यक्ति, नागरिक, सरकार जिम्मेवार त हुनै पर्यो, होइन र?
म एउटा यसरी हेर्नुहोस् न, म विज्ञले भनिदिएर नपत्याउनुहोस् अथवा म विज्ञ हो होइन क्वेसन मार्क राख्नुहोस्। अहिले यो बर्खाको बेला छ, मनसुन आयो, पहिलो झरमै हाम्रो देशमा के कस्तो भयावह स्थिति देखियो त्यति मात्रै कल्पना गर्नुहोस् न। त्यत्रो खर्च गरेर त्यत्रो वर्ष लगाएर मुगलिन नारायणघाट खण्डमा त्यो सडक बनाएर के के न गऱ्यौँ भन्ने थियो नि, अब व्यवस्थित भयो भनेको थियौँ नि। त्यो दुईटा बस एकैचोटि गएर कुन बिजोग देखिया छ, कस्तो छ हेर्नुहोस् त। हामीले गरे विकासले केही हुँदो रहेछ त? अब किन भयो? जलवायु परिवर्तनको पनि कन्ट्रिब्युसन छ त्यसमा, एक त मौसमको पनि छ, तर जलवायु परिवर्तनले विध्वंसलाई बढाइदिएको छ, यो तरिकाहरू फरक पारिदिएको छ। यो मैले भन्नु पर्दैन, तपाईँले नि जसले पनि भोगिरह देखिरह बुझ्छ नि त। यो त हिजोका दिनमा काठमाडौँ यति गरम थिएन। म सानो हुँदाखेरिको जाडो अहिले कैयौँ वर्ष भइसक्यो मैले अनुभवै गर्न पाएको छैन यहाँ। भने यो सबै परिवर्तन त हरेक नागरिकले महसुस गर्न सक्ने कुरा हो, फिल गर्न सक्ने कुरा हो, तर भइकन पनि देखिँदैन। जिम्मेवार र जवाबदेही के भयो भने अब भन्नुहोस् न, म भोलि नै मर्छु भनेपछि मैले किन राम्रो गर्ने एउटा सोच होला, त मर्नु अगाडि मैले केही त राम्रो गरेर जाउँ भन्ने अर्को सोच होला। हरेकले अब कुन चाहिँ सोचलाई पक्रिने होमा भर पर्ने भयो। म बसुन्जेल म राम्रो गरेर जान्छु है, म सरकारमा हुन्जेल म राम्रो गर्छु है, म जवाबदेही पदमा बसुन्जेल म राम्रो गर्छु है, म प्रति इमान्दार हुन्छु, अरूले मलाई के भन्छ भन्नेसँग मतलब छैन है। यति मात्रै भनौँ न हामी हरेक व्यक्तिले।
अब केही महिना पहिले वनमा डढेलो लाग्यो, वनै क्षति भयो भनेको चौतर्फी वनमा पनि आक्रमण छ, सडक खन्ने पनि वन, विमानस्थलदेखि अब वनकै कुरा आउँछ।
हजुर हजुर,
पहिला निशाना अब स्थानीयले पनि सकेसम्म वनलाई नै अतिक्रमण गर्ने होइन, त्यस्तो भइरहेको छ। वन जोगाउँ भनेको 45% वन हिस्सा छ भन्नुभयो हजुरले होइन। अब यसलाई कसरी जोगाउन, वन जोगाउन सक्दाखेरि त जलवायु परिवर्तनको असरले पनि हामीलाई कम गर्ने रहेछ नि
धेरै फ्याक्टर छन्। अब यसरी यसलाई के लाउँ है त, अब समय कस्तो छ, मैले अलिकति टाइम लिने भयो यसमा। वन जोगाउनलाई मान्छेको जात यति स्वार्थी छ कि उसलाई फाइदा नभएसम्म, फाइदा पनि प्रत्यक्ष फाइदा नभएसम्म उसले केही गर्दैन। अप्रत्यक्ष फाइदा त सधैँ पाइरहेछ तर गरेन। अक्सिजनको सिलिन्डर किन्नु पर्यो भने बल्ल त्यसको मोल देख्छ, रुखले दिएको अक्सिजन देख्दैन होइन। अब हुनु के पर्यो भन्नु होला भने यो देशको एउटा कानुन पनि गजब छ, सरकारले अरबौँको प्रोजेक्ट बनाउन सक्ने तर जग्गा चाहिँ किन्न नपाउने। अनि जग्गा कहाँ छ त खाली भन्दा अब सार्वजनिक स्थल केही छ कतै छ, त्यसमा सबैको आँखा। सहरीकरण भयो अब भनौँ, त्यो भइसकेपछि त्यहाँ चाहिँ नि धेरैजसो हडपिसके या के गरिसके, बडा गाह्रो। अब त्यो कथा मैले भन्नै पर्दैन। अब कहाँ बाँकी रह्यो?
वन।
स्कुल बनाउनुहोस्, कलेज बनाउनुहोस्, मेडिकल कलेज बनाउनुहोस्, युनिभर्सिटी बनाउनुहोस्, वन। अनि त्यो प्रोजेक्टले के गरिदिन्छ त? कायापलट गर्छ देशको। अब वनको जग्गा लिएर यत्रो प्रोजेक्ट बन्यो, के चाहिँ कायापलट भयो? हामी धनी भयौँ गरिब भयौँ, तपाईँ नै हेर्नुहोस्। बोलेका कुरा पुर्याइदिए त हुन्थ्यो नि। यता वन पनि गयो, उता त्यो प्रोजेक्ट पनि बनेन, भइरहेको त्यही छ नि। अब अहिले यो द्रुतमार्ग बनाउने भनेको छ। द्रुतमार्ग बनाउनु एकदम राम्रो थियो, त्यसको लागि जति जे गर्नु पर्यो नि आँखा चिम्लेर त्यो प्रोजेक्ट चाहिँ म 2 वर्षमा कम्प्लिट गर्छु भने भिड्नु पर्दैन। त्यसले के गर्थ्यो? पल्युसन घटाउँथ्यो, तेलको आयात र खपत घटाउँथ्यो, बजारमा सामानको मूल्य काठमाडौँमा आउँदा कति परिरहेको छ त्यो घटाउँथ्यो, पार्ट्सहरू कति बिग्रेर यत्रो लामो बाटोबाट आउँदा त्यो घटाउँथ्यो, अनेक चिजको फाइदा थियो नि। खै त त्यसलाई चाहिँ 2 वर्षमा गराउँछु भनेर सबै घुँडा धसेर भिडेको। जनता मुआब्जा दिएन भनेर चाहिँ उत्पादनमा त्यो काममा रोक्ने, ठेकेदार मलाई चाहिँ नि कसरी हुन्छ भ्यारिएसनबाट पैसा आउला भन्नेमा रोक्ने, अर्को के भनेर रोक्ने, को के नीति भएन भनेर रोक्ने। प्राथमिकीकरण गर्ने हो भने यस्ता चिजलाई एक नम्बर गरेर पहिला त्यसलाई कम्प्लिट गर्नुहोस्, एउटा डेडलाइन दिनुहोस्, त्योभन्दा एक दिन पनि ढिलो हुनु पाएन, सके चाँडो नभए त्योमा सकाउनुहोस्। त्यसले ल्याउने फाइदा त्यो देखाउनु पर्यो नि, त्यसमा सबै मिल्नु पर्यो। त त्यसलाई बिगार्न हामी सबै भिड्छौँ।
सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब अहिले विशेष गरी तराई मधेसमा पानीको हाहाकार छ, चुरे बचाउनु पर्यो भनेर अब आन्दोलनै चलिराखेको छ होइन। चुरे नबचाउँदाखेरि यसले पार्ने क्षति ठुलो छ भनेर भनिरहिएको छ होइन। चुरे संरक्षणमा सरकारले किन ध्यान दिएन?
सरकारले ध्यान नदिया होइन, हेर्नुहोस् सरकारले ध्यान दियो, तर सरकारले कस्तो ध्यान दियो भने सबै चिजमा एकैचोटि ध्यान दियो। चुरे संरक्षण गर्ने काममा पनि लगानी छ, चुरे विनाश गर्ने काममा पनि लगानी छ, दुईतिरै लगानी, कि यता गर्नुहोस् कि यता गर्नुहोस् भन्ने मेरो भनाइ।
दुईतिरै लगानी गरिदियो,
अब बिचमा हाइवे पनि बनाउनु पर्यो, त्यो हाइवेले खाएको बाटो जतिको जग्गा मात्रै बिगार्ने होइन कि त्यसको लङ टर्म र धेरै असर हुन्छ। अब जनतालाई के चाहियो? चुरे चाहियो कि पानी चाहियो कि सडक चाहियो भने सडक एक नम्बरमा आउँछ जनताको तर्फबाट।
सडक चाहियो।
सडक बनाइदिए सरकारको पक्का भयो, अर्को चुनावमा भोट पाउने भन्ने उहाँहरूलाई विश्वास छ। चुरे बचाएर त के पाइयो भन्ने हुन्छ। जुन बेला पानी पाइएन हाहाकार गर्छन्, तर पर्यो भनेदेखि फेरि उहाँहरू आफै पनि चुरेलाई बचाउनु कतिको लाग्नु भएको छ भन्ने पनि त हो। त्यो सरकारले त त्यही काम गर्छ जुन जनताले खोजेका छन् जस्तो भइरहेको हुने हो नि त। अब यो बचाउनलाई हेर्नुहोस्, हामीले प्रयास गऱ्यौँ, सबै गऱ्यौँ, चुरेको गुरु योजना बन्यो, म पनि त्यो टिममै टिम लिडर थिएँ होइन, तर बनाएर के गर्नु, इम्प्लिमेन्टेसनमा इमान्दारिता छैन।
बनाउने बेला हामीले इमान्दारिता देखाए पनि इम्प्लिमेन्टेसनमा भएन भने भएन। प्लान जस्तो राम्रो होस्, प्लान केही कमजोर भए पनि इम्प्लिमेन्टेसन राम्रो भयो भने सुधार्ने ठाउँ धेरै हुन्छ। तर प्लान जति नै राम्रो बने पनि इम्प्लिमेन्टेसन भएन, दराजमा थन्क्यो अथवा गलत किसिमले इम्प्लिमेन्ट भयो भने के पनि ल्याउँदैन, बिग्रेको त्यति हो। हेर्नुहोस्, तराईका मान्छेलाई हाहाकार भएको छ, उनीहरूले अलिअलि बुझ्न थाले, तर उनीहरू टाढा छन्, जसले यहाँ बचाउने र गर्ने हो तिनले हेरेका छैनन्। अब बिस्तारै यस्तै किसिमबाट सरकारलाई दबाब पर्छ, तर कहिले पर्छ भन्दा अलि ढिलो भइसकेपछि अनि बल्ल यो फेरि बदलिने हो। मैले पढेर आएपछि मेरो एकजना अग्रजले मलाई भन्नुहुन्थ्यो नेपालमा समस्यै छैन, के भन्नुभयो, यस्तो वातावरणीय छ, प्रब्लम छ, यस्तो हुनेछ, यो सबै नासिएपछि हेर्नु बल्ल महत्त्व बुझ्छन्, अनि त्यसपछि काम गर्ने हो, हामीले अहिले चुप लाएर बस्ने भन्नुहुन्थ्यो कि सब विनाश हुन दे अनि मात्र यहाँ मान्छेले चेत्छन् भन्नुहुन्थ्यो। अब हुने त्यही हो कि भन्ने डर छ।
त्यसका लागि अब सचेत र गम्भीर हुनु पर्यो।
म सचेत हुनु पर्यो, तपाईँ सचेत हुनु पर्यो। म चाहिँ वातावरण पढे मान्छे सचेत भएर पुगेन, मैले तपाईँलाई सचेत गराउन सक्नु पर्यो, मैले सकेर पनि भएन। हुनु पर्यो, देखेर तपाईँहरूले त्यो चिजलाई एक्सेप्ट गर्नु पर्यो नि। मैले गर्ने काम छ नि यो, म यो गर्दिनँ, अरू सबै उसले गर्नुपर्छ, जे चिज पनि सरकारले गरिदिनु पर्यो भन्ने भएपछि सरकारले यस्तो गरे हो। सरकारले के मात्र गर्न सक्छ? उसले बनाउने नीति नियम हो, तर हामी के गर्छौँ, सबै उसैले गरोस् भनौँ, उसैमा थन्क्याइदिएपछि हुँदैन। गलत नीति भयो भने विरोध पनि गर्नु पर्यो, सही नीति बनाउनु दिनु पर्यो, र त्यो इम्प्लिमेन्टेसनमा हामी सबैले हातेमालो गरेर सहयोग पनि गर्नु पर्यो। मेरो पनि जिम्मेवारी छ, मेरो पनि जवाबदेही छ। अब म पढाउने मान्छे भए जहाँ मौका पर्छ पढाउँछु, जहाँ बोल्ने मौका पाउँछु भन्छु। तपाईँले बोलाइदिनु भयो, तपाईँसँग तपाईँ मार्फत पनि मैले यही अनुरोध गरिरहेको सबैसँग, म जिम्मेवार हौँ, म जवाबदेही हौँ भनेर हामी सबैले एकचोटि भनौँ। सरकारलाई गाली गर्न त धेरै गऱ्यौँ।
हुन्छ सर, यहाँको अमूल्य विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, मेरा केही कुरा राख्न पाएँ।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। आज हामीले वन तथा वातावरण संरक्षणका उपाय र का विषयमा कुराकानी गऱ्यौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।